प्राचीनकालमा कुनै एउटा राज्यमा एउटा कौलिक अर्थात् लुगा बुन्ने व्यक्ति बस्दो रहेछ। उसको एउटा रथकार अर्थात् काठका विभिन्न प्रकारका कलात्मक र विभिन्न सामग्रीहरू बनाउने साथी पनि रहेछ। ती दुईजना कौलिक र त्यो रथकार सानैदेखि सँगै पढे हुर्के गरेको हुनाले एक आपसमा असाध्यै स्नेह, प्रेम, माया रहेछ। एकपटक उनीहरूको बसोबास भएको राज्य नजिकैको अर्को राज्यको सहरमा एउटा ठुलो मेला भएछ। उनीहरू दुवैजना कौलिक र रथकार त्यो मेला भर्न गएछन्। मेलामा घुमे ओरे उनीहरूले घुम्दाखेरि परबाट एकजना राजकुमारीलाई पनि देखेछन्। जुन राज्यमा मेला सञ्चालन भइरहेको थियो त्यही राज्यकी राजकुमारी। उनी हात्तीमा चढेकी थिइन् र वरिपरि सैनिकहरू थिए। असाध्यै राम्री थिइन्। उनलाई देख्ने बित्तिकै कौलिक चाहिँ मन्त्रमुग्ध भएछ। मेला भरेर उनीहरू फर्के। फर्केर घर आइपुगेपछि त्यो कौलिकले आफ्नो साथी रथकारसित भनेछ, हेर साथी, म त अब मर्छु होला, मलाई असाध्यै मरौँ मरौँ लागेको छ, मर्ने काममा मलाई सहयोग गर, तिमी मेरो साथी भएकोले, बरु मैले कुनै गल्ती गरेको छु भने मलाई क्षमा गर भनेछ। त्यस पछाडि रथकार त अचम्ममा परेछ, अघिसम्म त्यस्तो राम्ररी घुमेको हँसिलो साथी के भयो उसलाई? अनि उसले भनेछ, हेर साथी, यो संसारमा औषधि, बुद्धिमान पुरुष, सिद्ध मन्त्रहरू भयो भने जस्तो सुकै चिजहरू पनि बाट पार पाउन सकिन्छ, जस्तो सुकै चिज पनि प्राप्त गर्न सकिन्छ। त्यसैले भन, तिमीलाई के समस्या परेर त्यस्तो भयो, म तिमीलाई सहयोग गर्छु। त्यस पछाडि कौलिक अलि आश्वस्त भएछ र भनेछ, हेर साथी, मलाई त त्यो राजकुमारीसँग प्रेम भयो, उनीसित नभेटे म मर्छु। अब हामी त भुइँलेवालका मान्छे हौँ, त्यसो भएकोले उनी दरारमा बस्छिन्, हामीसित भेट्ने सम्भावनै छैन। त्यसो भएकोले मेरो मर्ने नै हो बाटो मैले देखेको। यदि तिमीले भने जस्तो कुनै उपाय छ भने भन। उसको यो कुरा सुनेपछि रथकारले भनेछ, ए त्यति कुरा हो साथी, तिमी नआत्तिउ ल, तिमीलाई राजकुमारीसँग भेट गराइदिने जिम्मा मेरो। त्यति भनेर उसलाई ढाडस दिएछ। त्यसपछि त्यो रथकारले काठको एउटा राम्रो गरुड बनाएछ। भित्रपट्टि त्यो गरुडलाई उडाउन मिल्ने किसिमको मिसिन इन्जिनहरू हालेछ। अनि उसलाई त्यो गरुड कसरी उडाउने भनेर त्यो कौलिकलाई सिकाइदियो। त्यस पछाडि उसले काठकै गदा, पद्म, शङ्ख र चक्र पनि बनाइदियो र ती सबै चिजहरू दिएर काठकै डुप्लिकेट हातहरू बनाएर चारवटा हात हुने गरी बनाइदिएर उसलाई विष्णु भगवान जस्तो देखाइ बनाइदियो। अनि उसले भन्यो, अब तिमी विष्णु भगवान जस्तै भयो, यो गरुडमा उडेर ती राजकुमारीकामा राति जानु र झ्यालबाट छिर्नु, झ्यालबाट छिरेर म विष्णु भगवान हुँ भनेर कुराहरू गर्नु, बाँकी कुरा चाहिँ अब तिमीले आफै मिलाउनुपर्छ, मैले गर्ने यति हो। यति भनेर कौलिकलाई बिदा दिएछ। कौलिकले पनि रथकारलाई धन्यवाद दिँदै राजकुमारीका जान त्यहाँबाट प्रस्थान गरेछ। साँझ परेपछि राजकुमारी झ्याल खोलेर बसिरहेकी थिइन्। कौलिक पनि आफ्नो गरुडमा चढेर चार हात भएको शङ्ख चक्र गदा धारण गरेको विष्णु रूप धारण गरेर सट्ट राजकुमारीका भित्र गएछ र राजकुमारीलाई भनेछ, राजकुमारी के गर्दैछौ? म तिम्रो प्रेममा आसक्त भएर लक्ष्मीलाई वैकुण्ठमै छोडेर तिमीलाई भेट्न आएँ। राजकुमारीले कौलिकका कुरा सुनेर यसो हेरिन्, शङ्ख चक्र गदा पद्म सबै धारण गरेका चार हात भएका साक्षात् विष्णु अगाडि छन्। अनि उनी डराउँदै डराउँदै भन्छन्, हे भगवान, हामी त मानव, देवताका अगाडि अपवित्र वस्तु, तपाईँ र मेरो कसरी प्रेम हुन सक्छ? यो कुरो त मलाई त्यति पचेन। राजकुमारीका कुरा सुनेर कौलिकले भन्यो, विष्णु रूपधारी कौलिकले भन्यो, हेर राजकुमारी, श्रीकृष्ण अवतार हुँदाखेरि तिमीले राधिकाको भूमिका निभाएको थियौ। तिनै राधिकालाई को पुनर्जन्म भएर अहिले तिमी यहाँ राजकुमारी भएकी छौ। त्यसो हुनाले तिमी मेरो अघिल्लै जन्मदेखिकी प्रेमिका हो, यसमा शङ्का नगर। त्यस पछाडि राजकुमारीले भनेछन्, अब हामी मनुष्यको आफ्नै जाति धर्म परम्परा हुन्छ, भगवान राजासित अथवा मेरा पिताजीसँग हात माग्नुहोस् अथवा मलाई मागेर बिहा गरेर लैजानुहोस्। त्यस पछाडि कौलिकले भनेछ, हेर राजकुमारी, म बिहाका कुरा गर्न त परै छोड, मान्छेका अगाडि देखिन पनि मिल्दैन, चाहन्न र हुन्न। त्यसो हुनाले तिमी मसित गन्धर्व बिहा गर। यदि बिहा गर्दैनौ भने ठिकै छ, तिमीलाई म श्राप दिएर हिँड्छु।
त्यस पछाडि राजकुमारी नमान्ने कुरै भएन। भगवान विष्णुले आफै आएर प्रस्ताव गरेपछि किन नमान्ने? उनीहरू रातभरि गफ गरेर बसे। यसरी प्रेमको सुरुवात भएपछि यो क्रम निकै समयसम्म, लामो समयसम्म चलिरह्यो। अब निरन्तर यसरी चलिरहँदा राजकुमारीको बानी व्यवहारमा पनि अलिकति परिवर्तन भयो, किनभने एक्लै हुँदा र प्रेमी हुँदाको अवस्था त फरक हुन्छ। यो फरक अवस्था राजकुमारीका सेविकाहरूले थाहा पाए र उनीहरूले एक आपसमा कुरा गरे, हेर त राजकुमारीको व्यवहार अलिक फरक छ र उनमा अलिकति महिलापन अथवा वोमेनहुड पनि चढेको छ, त्यसो हुनाले यिनको पक्कै कोही न कोही केटासँग चक्कर छ। उनीहरू यही निष्कर्षमा पुगे। यही कुरा लिएर उनीहरू राजाकामा गए। सेविकाहरूले महाराजलाई यो कुरा सुनाए, महाराज युवराज्ञीको त चालचलन अलि फरक छ, बदलिएको छ, पुरुषको सङ्गत नभइकन यस किसिमको चालचलन हुँदैन, त्यसैले हामीलाई त शङ्का लाग्यो, महाराजलाई समयमै सचेत गराउन आएका। उनीहरूको कुरा सुनेर राजाले उनलाई बिदा गरेर रानीलाई बोलाए। महाराजले रानीसँग भने, महारानी, हाम्री युवराज्ञीको चाहिँ कोही पुरुषसँग सम्बन्ध छ भन्ने कुरो आएको छ, राम्ररी बुझ, कुन चाहिँलाई अब यमराजदेखि पनि डर नलाग्ने अवस्था भयो, यो कुरा थाहा पाऊ, को हो हेर र त्यो खबर ल्याऊ। महारानीले राजाज्ञालाई पालन गरेर हस् भनी त्यहाँबाट राजकुमारीकातिर हिँडिन्। महारानीले युवराज्ञीसित गएर भनिन् अथवा राजकुमारीसित गएर भनिन्, राजकुमारी तिम्रो कोही पुरुषसँग सम्बन्ध छ भन्ने कुरो सुन्नमा आयो, यो कुरा हो कि होइन? हो भने को हो भन, त्यही अनुसार हामी तिमीलाई कन्यादान पनि गरौँला। त्यस पछाडि राजकुमारीले आफ्नो प्रेमीहरू कोही नभएर साक्षात् नारायण भएको कुरा भनिन्। महारानीले एकछिन कुराकानी गरेपछि यो कुरा पत्याइन् र गएर महाराजलाई सुनाइन्। महाराजाले यो कुरा हुन सक्दैन, हामी सामान्य मानिससँग भगवानको कसरी प्रेम हुन सक्छ? भगवानको प्रेम हुन त उही स्वर्गमा अप्सराहरू छन्, देवताका छोरीहरू होलान्, अरू पनि त्यस्ता थुप्रै मान्छेहरू हुन्छन्, त्यसैले यो कुरा त्यति पत्यार लागेन। राजाले नपत्याएपछि रानीले भनिन्, नारायण सधैँ आउनुहुन्छ अरे, त्यो भएकोले भरे हेरौँ न त, नारायण नै हो कि होइन थाहा भइहाल्छ। यो कुरामा राजाले पनि सहमति जनाएर उनीहरू भरे बेलुका चियो गर्ने निष्कर्षमा पुगे। बेलुका भएपछि राजा र रानी दुवै राजकुमारीको एउटा कोठाको एउटा झ्यालको कापबाट चियाएर भित्र हेर्न थाले। केही क्षणमा कौलिक गरुड चढेर भगवान विष्णुको अवतारमा त्यस कोठामा प्रवेश गर्यो। राजा रानीले हेरे, शङ्ख चक्र गदा पद्म सबै धारण गरेको छ, चार हात छन्, साक्षात् विष्णु। उनीहरूलाई विश्वास भयो। त्यस पछाडि राजाले रानीसित भने, हेर महारानी, हाम्रा ज्वाइँ साक्षात् नारायण हुनुहुँदो रहेछ, अब हाम्रा राम्रा दिन आए। हाम्रो राज्यको सिमाना चारैतिरका राज्यहरूले मिचेका छन्, अब साक्षात् नारायणले हामीलाई सहयोग गर्नुहुन्छ, त्यसो हुनाले अब हामी डराउने काम छैन, हाम्रो मिचेको सिमाना फिर्ता लिनुपर्छ। रानीले पनि यस कुरामा सहमति जनाइन्। त्यहाँबाट फर्कन साथ राजाले युद्धको तयारी गरे। रातभरिमा सैनिकलाई प्रशिक्षण र हतियार पुरा गर्ने कुरा पनि गरे र भोलिपल्ट बिहान हुने बित्तिकै युद्धको घोषणा गरे। उनले आफ्ना राज्यका वरिपरि रहेका सबै राज्यहरूमा एकैपटक युद्ध सुरु गरे। एकैपटक युद्ध सुरु गरेपछि वरिपरिका राजाहरू पनि चकित भए। यसैले उनीहरूले एक आपसमा सल्लाह गरे, यो राजाले चारैतिरबाट एकैपटक हामी सबैले आक्रमण गरेको छ, त्यसैले हामीले पनि यस राजाको प्रतिकार मिलेरै गर्नुपर्छ। उनीहरूबिच मतैक्यता भयो। मतैक्यता भएपछि उनीहरूले त्यही अनुसार रणनीति बनाएर युद्ध लड्न थाले। यसरी युद्ध लड्दा यी राजाको हार भयो। हार यहाँसम्म भयो कि उनको सिमाना चाहिँ थप मिचिँदै मिचिँदै आएर अन्तिममा उनको दरबार मात्र बाँकी रह्यो। यसरी दरबार मात्र बाँकी रहेको र आफ्ना ज्वाइँ अथवा छोरीका प्रेमीले सहयोग नगरेकोमा राजा केही क्षुब्ध पनि भए। त्यसैले उनले छोरीलाई बोलाएर भने, साक्षात् नारायण हाम्रा ज्वाइँ हुँदाहुँदै पनि हामीले युद्धमा हार्नुपर्ने, हाम्रो सेनालाई साथ दिनु पर्यो, हाम्रो सेनालाई बल दिनु पर्यो र यो युद्ध हामीलाई जिताउनु पर्यो भनेर हाम्रा ज्वाइँसित अथवा तिम्रा प्रेमीसित भन छोरी। राजाको आदेश पाएपछि छोरीले पनि हस् भनेर नारायण रूपी कौलिकको प्रतीक्षा गर्न थाले। सधैँ चाहिँ साँझ परेपछि कौलिक आफ्नो गरुडमा चढेर राजकुमारीका कोठाभित्र आए। राजकुमारी प्रतीक्षारत नै थिइन्। उनलाई स्वागत गर्दै भनिन्, भगवान, मेरा पिताले युद्ध हारिरहनु भएको छ। युद्ध यतिसम्म हार्नु भएको छ कि अब दरबार मात्रै बाँकी छ। भोलि फेरि उनीहरूले आक्रमण गरे भने यो दरबार पनि भत्किने छ र म त्यसमा परेर मर्नेछु। त्यसो हुनाले यो युद्धमा मेरा पिताको सहायता गर्नु पर्यो। कौलिकका मनमा अलिकति चिसो पस्यो। दुई तिनवटा कुरा, युद्ध गरौँ त मरिने अवस्था छ, नगरौँ राजकुमारी मारिन्छन्, फेरि युद्ध नगर्दा नारायणले साथ दिएनन् भन्ने बेइज्जती पनि चल्नेछ, मेरो सत्य तथ्य पनि खुल्नेछ र म त्यसै पनि मारिनेछु। बरु अब जेसुकै होस् युद्ध लड्छु, जे होला, र बाँच्यौँ भने राजकुमारी र म एक हुन्छौँ, मरियो भने दुईजनै मरिन्छ। उसले यो सोचेपछि राजकुमारीलाई भन्यो, हुन्छ राजकुमारी, म तिम्रा पितालाई यस युद्धमा सहयोग गर्छु। भोलि भीषण तयारीका साथ युद्ध लड्नु भन्नु। युद्धको समयमा म गरुडमा चढेर युद्ध मैदानमाथि हिँड्नेछु। त्यस समयमा मैले शत्रुको शक्ति क्षयीकरण गर्नेछु। जुन बेला शक्तिको क्षयीकरण हुन्छ त्यही समयमा आफ्ना हतियारहरू प्रयोग गरेर विजय प्राप्त गर्नु भन्नु पितालाई। त्यति नहुन्जेल म तिम्रो अगाडि मुख देखाउन आउँदिनँ। यसो भनेर कौलिक आफ्नो गरुड चढेर बाहिर निस्क्यो। राजकुमारीले पनि नारायणले भनेको भनेर कौलिकले भनेका सबै कुरा राजालाई सुनाइन्। यही अनुसार राजाले पनि युद्धको भीषण तयारी गरे। माथिबाट सबै थाहा पाइरहनुभएका विष्णु भगवानले आफ्नो बाहन गरुडलाई बोलाउनु भयो। गरुड तत्कालै आए। त्यस पछाडि भन्नुभयो, पृथ्वीमा के भइरहेछ देखेका छौ तिमीले? गरुडले पनि थाहा नपाउने कुरै थिएन। उनले भने, ठिकै छ नारायण, एकजनाले तपाईँको रूप धारण गरेर चाहिँ त्यहाँ गरी खाँदैछ, अब उसको कर्मको फल भोलि उसले भोग्छ, त्यसमा हामी के नै पो गर्न सक्छौँ र। त्यसो भनेपछि नारायणले भन्नुभयो, त्यो कुरा त ठिकै हो, त्यो अवश्यै मारिन्छ, त्यो लडाइँ र युद्धकलाको विषयमा त्यसलाई केही पनि थाहा छैन, त्यत्र सेनाका बिचमा परेपछि त्यो 2 सेकेन्ड पनि टिक्दैन। तर अर्को कुरो के हो भने यदि त्यो हार्यो भने सबैले उसलाई नारायण सम्झेका छन्, हाम्रो त ठुलो बेइज्जत हुन्छ त, त्यहाँ त गरुड पनि छ, तिम्रो पनि बेइज्जत हुन्छ। गरुडका मनमा चस्का पस्यो। त्यसो भए कसो गर्ने त नारायण, उनले सोधे। नारायणले भन्नुभयो, अब यो युद्ध जित्यो भने कमसेकम हाम्रो पनि इज्जत रहन्छ, भोलि हाम्रो यश पनि फैलिन्छ। यदि यो युद्ध हार्यो भने त नारायणले युद्ध हारेको हुन्छ। त्यसैले भोलि तिमी युद्ध सुरु भएपछि त्यो कौलिकको गरुडमा तिमी पस्नु, म कौलिकभित्र पसेर दुश्मनको शक्ति क्षय गर्नुपर्छ। त्यस पछाडि उनीहरूले युद्ध जित्छन्, उनीहरूलाई पनि फाइदा हुन्छ, हाम्रो पनि यश फैलिन्छ। गरुडले त्यसमा सहमति जनाए। भोलिपल्ट भीषण युद्धको सुरुवात भयो। कौलिक पनि अब मरिने भयो, अन्तिम दिन आज घुमौँ हेरौँ भनेर आफ्नो काठको गरुडमाथि चढेर युद्ध मैदानमाथि घुमेर हेर्न थाल्यो। नारायणको आदेशअनुसार गरुड त्यसै समयमा आएर काठको गरुडभित्र प्रवेश गरे। नारायण पनि कौलिकभित्र प्रवेश गर्नुभयो। यस पछाडि शत्रुको सेनाको शक्ति क्षयीकरण हुन थाल्यो। राजाले प्रहार गरेर युद्ध जिते। युद्ध जितेपछि राजा एकदम खुसी भए। लडाइँमा विजय प्राप्त गरे र फर्के पश्चात राजाले कौलिकसँग राजकुमारीको बिहा गरिदिए र त्यस पछाडि कौलिक।